Hello guys, welcome to my mini vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै नै छु। सो आज चाहिँ हामी चाहिँ खोला जाँदैछौँ। म चाहिँ बुढाको रिक्वेस्टमा, त्यो पनि फर्स्टचोटि। अनि हजुरहरूकोतिर कतिको गर्मी छ, कतिको अब गर्मी बढिरहेको छ। हाम्रो यता चाहिँ मोरङ जिल्लामा चाहिँ लास्टै नै गर्मी छ, सासै फेर्नु गाह्रो हुने टाइपको धेरै नै गर्मी छ होइन। घरमा बस्यो त्यत्तिकै गर्मी। सो त्यही भएर हामी चाहिँ यसो टहल्नलाई निस्केको बाहिर, बढिरहेको छ गर्मी। ल जाउँ, ल हामी देखाउने त यहाँनिर हेर्नु, खतरा फुल, my God, cute cute view हेर्दै जाँदैछौँ हामी खोला। सिकम खाने हो केरा बगाए। छाता नओढ्ने तपाईँ? अब कालो हुने ल हेर्नु, क्युटनेस घर हाउस। झन्डै मैले यसलाई पुल भनिरहेँ, पुल झन्डै पुल भनिरहेको कि। यो ठाउँलाई के भन्छ जाने? यो ठाउँलाई के भन्छ?
यसलाई शान्ति चोक।
हँ?
शान्ति चोक भन्छ।
शान्ति चोक कहाँनिर
गैरी गाउँ हो नि त। शान्ति चोक।
अनि हामी जान लागेको चाहिँ कहाँनिर भन्नु न?
जुङ्गाटार माथि खोलै खोला हेर न।
ला, म त अघि चाहिँ नजिकै छ भनेर आयो, अनि यस्तै गर्छ तपाईँले जहिले पनि। हेरेपछि है, ठ्याक्कै पाहाड जस्तै रहेछ होइन यो। अलि यता यता चाहिँ पाहाडै भनौँ न, डाँडा काँडा छ। हाम्रो घर चाहिँ अलि उतै हो, हाम्रो घरतिर चाहिँ खास चाहिँ डाँडा काँडै छैन, देख्दैन। यो गैरी भयो, गैरीतिर आएको, गैरीतिर खोला जानलाई।
एकछिन अफ गरेर राख, परबाट फेरि खोल्नुपर्छ खोलाबाट।
किन अफ गर्नु?
खोलादेखि खोला हुन्छ नि, हावा पनि मिठो छ नि त।
के गर्नु?
जाऊ।
यो ठाउँमा गाडी नहिँड्ने हो।
अनि हाम्रो खोला आउने बाटो।
नाटकै गर्छ।
अहिले केटाहरूलाई भेट्नुहुन्छ कस्तो कान्छा भाइ उता जान आँटेको चुली ट्र्याक्टरमा।
किन चुली त्यहाँ?
चुली भन अब काट्ने होला वनको काठ।
हामी चाहिँ होइन क्युट क्युट भ्यूको साथ भ्यू हेर्दै हामी चाहिँ अब खोला पनि पुग्न आँट्यो साथीहरू। खोला छ यहाँनिर, ट्र्याक्टर पनि हिँडिरहेको छ, ट्र्याक्टर हो त्यो। ट्र्याक्टर आइरहेको ठाउँमा चाहिँ खोला रहेछ। तर रमाइलो रहेछ नि यतातिर नि होइन, ठ्याक्कै तराई टाइपको, तराई नै हो हुन चाहिँ भने पनि कस्तो मध्ये हो कि।
यो खोलादेखि उता चाहिँ झापा हो।
झापा? ए, यो खोला चाहिँ झापा र मोरङको बोर्डर टाइपको जस्तो रहेछ यहाँ चाहिँ। खोलादेखि पारी झापा, वारी मोरङ।
अलिकति आउनु।
ए, तपाईँ चाहिँ लास्टै डराउँछ क्या, म त। होइन, यता चल्ने भनेको ट्र्याक्टर थियो। खोला नजिक भएर ट्र्याक्टर पनि भेटियो। कन्चेटबाट पसिना आयो मेरो बुढाको।
हो र? थाहा त पाइएन।
के हो यो? बस्ने ठाउँ प्रतीक्षालय खोलाको बिचमा।
अफ गरेर एकछिन अनि भन्छ।
वाउ, हेरिस न यहाँ खतरा भ्यू रहेछ यो त्यहाँनिरको गाउँहरू। यो झापा भन्यो भने त्यो पारि पारि।
उता झापा, यता मोरङ।
खोइ देखना देखो गाइस, क्या देखा क्या देखा, मैंने तो कुछ भी नहीं देखा। आप लोगों ने भी देखा हो तो ना देखा कर देना, ओके। त्यही भएर मेरो बुढा जहिले खोलामा नुहाएर गएको, खोलामा नुहाएर गएको किन भन्छ भने त गाइस यस्तो यस्तो के क्युटनेसहरू हेर्नु न यहाँ। हो पारा यिनीहरूको यस्तो यस्तो केटीहरू आउँदा चाहिँ त्यही भएर अनि खोलामै नुहाएर आएको, खालि खोलामै, त्यही भएर नुहाएर केटीहरूलाई बडी सो गरेर जान्छ। ल हेर्नु त्यहाँ के केटी देखेको हेर्नु यहाँ मेरो बुढाको पारा।
पसिना आएर हौ हेर नि।
अघिसम्म गर्मी भएको थिएन। तपाईँहरूले पनि हेर्नु, हेर्दाखेरि थाहा हुन्छ होइन, भनेको थियो नि गाइज पसिना आएको थाहै पाएन भनेर। अहिले उसलाई पसिना आएर उसले अब बडी सो गर्न थालिसक्यो। यस्तो छ क्या केटाहरू, यस्तो हुन्छ नि, उसको पासमा साइडमा जतिसुकै राम्री परी क्युटनेस गर्लफ्रेन्ड किन नहोस्, बुढी मिसेस किन नहोस् होइन, आँखा भनेको नि त्यही केटीहरूकै जान्छ क्या, त्यो पाचाकै केटीहरूसँगकोमा यो केटाहरूको यो ब्याड ह्याबिट भनेको यो। अनि यो हेर्नु, यो के को बोट, यो पिपलको बोट रहेछ, कस्तो दामी हेरिसो न, लहरै लहराले बेरेको। ओ my God, कस्तो के यहाँ पिङ खेल्नु जानुपर्छ अहिले आउँदा ल साने। ऊ हेरिसो, ऊ यस्तो पिङ खेल्दै थियो हामीले बच्चामा। मेरो बहिनीको के टाउको अपरेसन के अरे थाहा, यस्तै पिङ खेलेर लडे यस्तै खोल्सामा, अनि यस्तोबाट सुइँ लहरामा समातेर गएको खोल्सामा लडेर ढुङ्गामा ठोकेर अनि अपरेसन गर्नु पऱ्यो।
अब खस पुगेर आउँ कि धेरै टाढो छ त।
ल हेर्नु, अघि चाहिँ टाढो छैन भने अब तपाईँले अब टाढो
उयो निलो घरहरू छैन,
रिस उठ्छ नि फेरि।
निलो टिनहरूको घर छैन, हो त्यहाँ पुग्नु भयो।
अनि त्यो त के को टाढो र, 5 मिनट। अब हामी चाहिँ हाम्रो चाहिँ टार्गेट भनेको होइन, ओ अनि हो यो निलो हाउस छ नि, यो निलो हाउसमा पुग्ने हो, किनकि काम छ थोरै, त्यही भएर बिना काम त अब यस्तोमा हिँडिँदैन। हेर्नु यहाँ मेरो बुढा त उहाँ पुग्यो। यो खोला भनेको चाहिँ यो खोला वारी हामी बसेको चाहिँ मोरङ भयो, खोला पारीको चाहिँ झापा, झापाले भेट्छ त्यो त चाहिँ झापा बोल्छ होइन। अन्त जाँदैछौँ जाँदैछौँ, मेरो बुढा हेर्नु न उहाँ गाइस कस्तो छ है उहाँ। अघि त्यहाँसम्म थियो सँगसँगै आयो, पर्खी पर्खी आयो। अहिले त्यो केटीहरू देखेपछि त माकुरी अगाडि अगाडि पो हिँड्छ। म त रिसै उठ्छ अहिले, मतलबै छैन, उहाँ चिनेन जस्तो नचिने जस्तो हेर्नु उहाँ पारा।
छाताले हावै छेक्छ अनि के गर्नु।
छेक्छ छेक्छ हेर्नु कुरा टारेको, त्यही भएर पो खोला आउँदो रहेछ नि बाबा। बेलुका जाउँ भन्दा नि नमाने, यस्तो ठाउँमा त बेलुका 5 बजीतिर आउँदा नि के हुन्थ्यो त है, गर्मीमा त आम्मा
शनिबार आउँछ त यहाँ, जहिले आउँछ बेलुकी बेलुकी। त्यो रुबिनसँग रुबिनको भाइसँग आउँछ।
आइहाल्छ नि। अब तपाईँले त देखाउनु मान्छेलाई, मान्छेले देख्छ कि भनेर लुकेर हिँड्ने मान्छे तपाईँ। बुढी लिएर नि, बुढी लिएर त त्यसरी त हिँड्छ नि, खट्नै नछुनु अहिले। मसँग त हिँड्नै मान्दैन, यस्तो छ जाँठो। हामी जाँदैछौँ। तल पानी ट्याङ्की चाहिँ जुम गऱ्यो भने चाहिँ देखिन्छ। ल हेर्छ, 5मा 3मा 2 1मा यति देखेको छ, 0 छैन। ल
हामीले सोमबारमै बल्ल हान्ने,
अब यी नजिक नजिक हान्दा नि तपाईँहरूले घन्टौँ लाग्यो हो, टाढा टाढा पाउँदैन भन्थ्यो। अब अहिले के देखाइरहनु, कति न पाउँदैन, मान्छेले ढुङ्गै बोकिरह
बल्ल पो त ढुङ्गा त टाढै ऊ टिनै रेला
पाउँदैन।
पौडी खेलौँ।
जाउ तल गएर खेल। अब सुँगुर खेल्ने, भैँसी खेल्ने, आलु खेल्ने ठाउँमा खेल्दैन त, पानी बगेकोमा पो पौडी खेल्छ, यस्तो फोहोरमा नि पौडी खेल्छ हिलोमा। ल हेर्नु गाइस, मेरो बुढा हो, यो पानी जम्मेको छ नि यो हिलो, यस्तोमा आल पौडी खेल्ने रे, द खेल्ने रे।
मासु आऊ मासु आउने रेन्चो मासु
खोला पनि तरियो।
माछा रहेछ त। भाग्दिनँ भोलि आएर। आम्मो कस्तो ठुलो ल हेर्नु त।
यस्तो मसिनो हो माछा आएर रहेछ। अनि यस्तो स्यालाले बग्नेमा त माछा पर्दै पर्दैन, दहरमा मात्रै हो।
यस्तो बोटीकोमा पर्छ। बोटीको ढाक्नुपर्छ क्या,
सुपारीको बोट। हँ?
बोटीको ढाक्नुपर्छ क्या। सेलेले सेलेले
त्यहाँ माथि चाहिँ बिग्रे क्या हो, त्यो फसेछ नि।
ठेला अटो लिएर आएर
हेर्छ न हौ माथि अटो फसिरहेको रहेछ कि, ठेलिरहेछ बिचरा, ठेलिरहेछ। अब यस्तो बगरमा होइन, अब बाटो नसाटोको अनि अटो ल्याएर घुसार्ने कस्तो मूर्ख रहेछ है माकुरी, त्यात्तेरिका कस्तो मूर्ख रहेछ।
भेनाको गाडी त्यहीँ रहेछ भाइहरू।
अब तपाईँहरू ती हाल्ने रहेछ, तै पनि घरमा चाहिँ आमा कति टाढा छ तिमीलाई थाहा छ, तिमी घर बसेर कारा जस्तो हो भने जस्तो हो। जा अब ट्र्याक्टरमा त यहाँबाट अब भर्नु नै टाइम लाग्दैन, जानु पनि टाइम लाग्दैन नि, अनि जानुलाई कति टाइम लाग्छ त्यहीँको त्यहीँ। त्यस्तो भनेर थर्काउने साथी हो मलाई बुढाले।
बल्ल पो हो त हौ, ढुङ्गा लिन कहाँ जानुपर्छ?
कम यो बुढा भन्ने शब्द मात्रै प्यारो हो माकुरी मान्छे त फेरि खतरा खतरा हो नि है बुढा भन्ने चाहिँ यस्तो हो कि जिन्दगी नै बर्बाद पारिदिन्छ कि। हिँड्नु न अब फेरि हेर्नु यहाँ उसको
त्यो बुढाले जिन्दगी बर्बाद पार्छ।
यो बुढा भन्ने शब्दले पार्छ त। हामी चाहिँ बुढा भनेर अब हरेक कुरा सहेर होइन, अब उसलाई खुसी बनाउनको लागि आफूलाई जानोस् नजानोस्, अब त्यो सकोस् नसकोस् तैपनि नभनिकन टर सर आसर हामी काम गरिबस्ने। अनि बुढाहरूलाई पनि मतलबै नहुने कि, जता गयो त्यतै हराउने।
अर्को 20 रुपियाँ पनि थिएछ त।
40 रुपियाँ थियो त
त्यो त अनि त्यहाँ 20 रुपियाँ उयो खायो नि त।
अस्ति, 100 रुपियाँको अनि 60 रुपियाँ मात्रै खर्च गरेर लगेर। आमामा हेर्नु न त्यहाँ कति मान्छे हुँदो रहेछ नि। अब थाहा भइहाल्छ नि हो त्यस्तो हान्यो अनि रमाइलो कि यता उता हेऱ्यो बस्यो गफ हान्यो एकछिन अनि हिँड्यो। के गाह्रो छ र। मऱ्यो नि बाबा रे, तलबाट नि पोलेख माथिबाट नि पोलेख, पोले त छ त, छैन भने छैन भन्नु, बगरमा पोल्छ नि। ल हेर्नु आमामा जताततै केटीहरू हुने रहेछ फेरि, त्यही भएर पो आउँदो रहेछ त। म त यो गाउँमा केटी नै छैन होला सोचेको थिएँ, कसम मरिज। ल हेर्नु त्यहाँ फसेर मेरो बुढा चाहिँ रिसाइरहेको छ। मेरो बुढा पनि नभन्नु रे अहिले त, अब हिँडिरहेको छु को को नचिन्ने मान्छे हेर्नु। यहीँ काम गर्ने रहेछ अनि के थर्काएर त अस्ति चाहिँ मलाई कति टाढा जानुपर्छ भनेर।
ढुङ्गा लिनु माथि पुग्नुपर्छ हौ।
यहाँ हिँड्दै सरासर आयो भने 10-15 मिनटमा आइपुग्छ हाम्रो घरबाट यहाँ।
बल्ल पो हो त, गिटी लिनु कहाँ पुग्नुपर्छ फेरि बँदुमला।
ढुङ्गा चाहिँ कहिले हाल्छ र, जहिले गिटी र बल्ला हान्ने हो तपाईँले धेरै जस्तो।
मेरो अस्तिको कालोको बोक्नु ढुङ्गै बेसी कालोको बोक्नु।
ऊ त्यो टावर जस्तोमा छ नि त्यहाँ ट्र्याक्टर, त्यहाँ चाहिँ मेरो बुढा, यो ट्र्याक्टरमा चाहिँ मेरो बुढा काम गरेर हिँड्नुहुन्थ्यो आजभन्दा 2 दिन अगाडिसम्म। सो अहिले चाहिँ ऊ बिरामी भएर बसिरहनु भएको, बिरामी नि के भन्नु, आज चाहिँ सन्चो छैन उसलाई, घरमा मान्छे नभएर बसेको, तैपनि आज सन्चो छैन।
बिचरा लडेर घाउै घाउ हुँदा पनि गाडीमा हिँडेको। बिचरा त के भन्नु, घरमा आएर खालि थर्काउँथ्यो मलाई, के बिचरा भन्नु, हिँडेको मान्छे त्यही हो।
यो हेर्दा यता थियो होइन त हामीहरूको घरबाट
कता ए त्यो उँभो त हुन्छ नि त्यो त।
यो त उँभो थियो।
डाँडा हेर्न न आम्मामा, ऊ त्यो माथि ढुङ्गामा त के रहस्य छ जस्तो सेतो छ त यार, हेर्नु न। पुग्यो। आयो। यो चाहिँ ड्याम उठाएर रहेछ कि, यो बल्ला उठाएर यो खनेर डोजरले रोड जस्तो बनाएर रहेछ। यतातिर बस्ती छ नि त, अनि यो पानी छिर्छ भनेर होला सायद यो ड्याम उठाएको। बाख्रा र घाँटी यो भित्तातिर पाउँछ होला त। त्यहाँ कति रमाइलो लाग्यो त आनन्द। ए यहाँ नि खाने रहेछ तपाईँले चाहिँ, अब थाहा भयो। पसलमा हेर्नु नि, हेर्नु चुरोट दिइरह भनेपछि तपाईँले यहाँ चुरोट खानु थालेको रहेछ, त्यही भएर अनि उहाँ गएपछि खालि मलाई सिकाइरहेको।
व्हिट किन्नु गएको हो भन्दै देखाउँदैछ, व्हिट छ त्यहाँनिर। अँ हो,
यहीँ रहेछ नि, नजिक आउँदा नि अस्ति। आमामामा
आउँदा त तिमी गाडी भेटेर अनि।
त्यही त यहाँ आयो अनि त्यहाँ कुरा गऱ्यो गऱ्यो एक डेढ घन्टा, अब थुप्रेर बसेपछि त गरेर जाउँ कराउँछ भनेर गयो। तपाईँ त्यो रहेछु होला। बारे। ल फाइनल्ली हामी चाहिँ जुन कामले आएको थियो, जुन घरमा, हामी यो घरमा आइ पनि सक्यौँ। ल हामी चाहिँ यहाँ आएको क्या कामले। सो यहाँको लुक्स यस्तो रहेछ। Okay bye, okay bye bye guys. अब चाहिँ हामी पुगिसक्यौँ। अब फेरि घर फर्केको चाहिँ नेक्स्ट भिडियोमा आउँछ होइन। सो अहिलेको लागि चाहिँ